39 अध्याय हामी हेरेका थियौँ। आउनुहोस् हामी यसमा पल्टाउँ। अस्ति हामीले 1 देखि 6 पदसम्म हेरेका थियौँ उत्पत्तिको पुस्तक 39 अध्याय। आज हामी त्यहाँदेखि तल हामी एउटा खण्ड हेर्नेछौँ। 39को 6देखि हामी 20सम्म आज हेर्नेछौँ। म पढ्नेछु, तपाईँले यहाँ ध्यान दिएर हेर्न सक्नुहुन्छ र विचार गर्न सक्नुहुन्छ। योसेफको जीवन हामी हेरिराखेका छौँ। 6मा यसैले आफूसँग भएका सबैले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरे र आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि टेक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न वा तिनीसँग बस्न योसेफ मानेनन्। 11मा एक दिन योसेफ आफ्नो काम गर्न भित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केका देखेर तिनले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ। त्यो मसित सुत्नलाई यहाँभित्र आयो र म चिच्याएर कराएँ। म चिच्याएर कराएकी सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पति घर नआउन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखी र उनी आएपछि तिनले यसो भनेर यही कुरा उनलाई पनि सुनाइन्, हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँभित्र आयो, तर म चिच्याएँ र कराउने बित्तिकै त्यसले आफ्नो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। 19मा तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्ना पत्नीको मुखबाट सुने, तब उनी रिसले राखिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झेलखानामा लगेर हालिदिए। योसेफ यसरी झेलखानामा परे। तपाईँले यहाँ एउटा घटना देख्नुहुन्छ। यो घटनाको बारेमा मलाई एउटा समय याद आउँछ। आजभन्दा करिब 15-18 वर्ष पहिला जस्तो लाग्छ। एउटा यस्तै सङ्गति थियो। हामी जवान भर्खर 18-19 वर्ष मात्रै भएको। अनि एकजना पास्टर, एकजना प्रचारकले यो विषयमा प्रचार गरिराखेको थियो। अनि अलिकति चार पाँचजना हामीभन्दा अलिकति दाई हुनुहुन्थ्यो। उहाँले भन्थ्यो, छ्या यस्तो कुरा लेखेको छ बाइबलमा, छ्या भनेर उहाँले एक किसिमको आक्रोश। त्यो बेलाको समय अलिकति फरक, 20 वर्ष अगाडि के लेखे यस्तो, यो किन भनेर एक किसिमको उहाँको त्यो मणिदाई हुनुहुन्थ्यो। अहिले पनि मलाई याद आउँछ। अनि हामी उहाँको कुरामा एक किसिमको हाँस्यौँ होइन, त्यस्तो अवस्था। कतिचोटि बाइबलमा कति कुराहरू छन् अनि हेर्दाखेरि यो किन लेखे होला, कतिचोटि त्यति खालको कुराकानी गर्दा हाम्रो कुराकानीमा हाम्रो परिवेशमा कति खालको अलिकति अप्ठ्यारो लाग्ने जस्तो, अलिकति लाज लाग्ने जस्तो कुरा नि छ भन्ने पनि आउँदछ। तर बाइबलले कहिले पनि मान्छेलाई सुन्न लाग्ने कुरा मात्रै, राम्रो कुरा मात्रै लेखेको छैन। बाइबलले जे सत्य हो, जस्तो हो, त्यस्तै रूपमा यहाँ राखेको छ। र बाइबलले एउटा व्यक्तिको बारेमा कुराकानी गर्यो भने नि राजा डेभिडको राम्रो कुरा मात्रै छैन दाउदको जीवनमा, नराम्रा कुराहरू पनि छन्। र त्यहाँबाट वचनमा यो राखेको अर्थ चाहिँ परमेश्वरले यहाँबाट केही कुरा सिकाउन चाहनुहुन्छ। यसबाट आज हामीले यसमा अप्ठ्यारो भन्दा पनि यसबाट परमेश्वरले हामीलाई के देखाउनुहुन्छ, यसबाट के बुझाउन चाहनुहुन्छ, जति पनि परमेश्वरको वचन बाइबलमा छ त्यो परमेश्वरको आत्माको प्रेरणामा, उहाँको इच्छामा र उहाँको चाहना अनुसार भएको हुन्छ। र यो कारणले गर्दाखेरि हामी यो खण्डबाट चाहिँ जहिले पनि यसले के सिकाउँदैछ, यसले के भन्दैछ भनेर हामी विचार गर्न सक्छौँ।
यहाँको घटना याद गर्नु। सुरुमा योसेफको जीवन हामीले सुरुदेखि अहिलेसम्म तिनवटा चारवटा प्रिचिङ हेरिसक्यौँ होइन। एउटा ठाउँबाट जन्मियो, त्यसपछि उसलाई बेचियो अनि पठाइयो, अनि चाहिँ पोतिफरको घरमा आएको, आफ्नो घर परिवारबाट छुटेर धेरै टाढा एक प्रकारले एउटा दासको रूपमा एउटा पशुलाई जसरी किनेर ल्याएर यो ठाउँमा पुग्यो। उसको उन्नति भएको थियो, उसको प्रगति भएको थियो, परमेश्वर उसको साथमा हुनुहुन्थ्यो। तर उन्नति र प्रगति जब राम्रो कुराहरू जीवनमा आउँछ, सधैँ राम्रो कुराहरूको बिचमा सजिलो मात्रै हुँदैन। कहिले के आउँछ? परीक्षा। कहिलेकाहीँ सफलतामा मान्छेलाई लडाउने, मान्छेलाई बिगार्ने जाँच, परीक्षाहरू आउँछ। अनि परीक्षा र जाँच अथवा अप्ठ्यारो माहौललाई हामी कसरी सामना गर्छौँ भन्ने कुरा चाहिँ अझै महत्त्वपूर्ण छ। कतिचोटि सबै कुरा पुगेको बेलामा, सबै कुरा भएको बेलामा जसरी मान्छेले व्यवहार गर्छन्, जुन बेलामा अप्ठ्यारो छ, जुन बेलामा एउटा खालको जाँच छ, जुन बेलामा परिस्थिति गाह्रो छ, त्यसमा अझै बढी परमेश्वरबाटको बुद्धि, परमेश्वरबाटको ज्ञान चाहिन्छ मानिसहरूलाई ह्यान्डल गर्नलाई। आज बिहान हामी हेर्दै थियौँ भजन सङ्ग्रहमा कि परमेश्वरको भय नै बुद्धिको के हो? सुरुवात हो, होइन? बुद्धिको सुरुवात परमेश्वरको भयबाट आउँछ। यहाँनिर एउटा वास्तविक नेचुरल घटना छ। मैले यो विषयमा अलिकति रिसर्च पनि गर्दै थिएँ। अहिले तपाईँले हामीले समाचारहरू सुन्छौँ, अमेरिकामा अहिले चाहिँ एउटा यो शारीरिक सम्बन्ध परमेश्वरले दिएको एउटा गिफ्ट हो, तर त्यसको आफ्नो ठाउँ र आफ्नो सिमाना छ। परमेश्वरको चाहना चाहिँ शारीरिक सम्बन्ध परमेश्वरले दिएको उपहार हो, त्यो वैवाहिक सम्बन्धभित्र मात्र प्रयोग गर्ने निजी कुरा हो। यो कुनै सार्वजनिक, कुनै पब्लिक वैवाहिक सम्बन्धभन्दा पहिला अथवा अरू अन्यसँग सोच्नु पनि बाइबलले त्यसलाई पाप भन्छ। तर शारीरिक सम्बन्ध परमेश्वरले दिएको निजी उपहार हो, जो श्रीमान र श्रीमतीको बिचमा मात्रै हुन सक्छ। त्योभन्दा बाहिर सोच्नु पनि, विचार गर्नु पनि बाइबलले के भन्छ? पाप भन्छ। यस्तै एउटा विषय चलेको थियो। म एउटा समयमा व्हाइट हाउसमा पढाउँदै थिएँ, ब्याचलर पढ्दै गएर विद्यार्थीहरू ठुलो समूह थियो। अनि मलाई सर कति तपाईँ क्लास मात्रै पढाउनुहुन्छ, एकचोटि यसो बाहिरी छलफल गर्नुहोस् न। अनि बडो मलाई मौका पनि लाग्यो। अनि उनले आफै कुरा, सर यो लभको बारेमा केही भन्नुहोस् न भनेर। अनि मलाई लाग्यो करिब 50जना जवानहरू होइन, 22-23 वर्षको, ल ठिक छ भनेर बोर्डमा लेखेँ मैले, फल इन लभ अनि रिमेन इन लभ। मान्छे कुनै कुरामा लभमा फल हुन सक्छ, लभमा पर्न सक्छ, तर लभमा परिराख्ने कुरो अर्को चुनौती हुन्छ भने दङ्ग परे। हो सर, हामी लभ भन्ने कुरा एउटा सानो बालकलाई याद छ, 5 वर्ष पुग्दै गर्दा उसलाई सबैभन्दा पहिला लभ केमा पर्छ थाहा छ? एउटा साइकलमा। ड्याडी मलाई साइकल चाहियो, साइकल चाहियो, यस्तो खालको उसको सम्बन्ध चाहिन्छ। कति महिना? 3 महिनापछि साइकल पुग्छ, फालिदिन्छ। कसैलाई के लाग्छ अलिकति ठुलो भएपछि मलाई पोखरा जाउँ, पोखराप्रति यस्तो चाहना, पोखरा गयो हेऱ्यो, त्यसपछि सकियो। जीवनमा धेरै कुराहरू मान्छे लभमा पर्छन्, चाहन्छन्, तर लभमा रहिरहने कुरो चाहिँ अर्को चुनौती कुरा हो। र सम्बन्धको कुरा पनि लभ, श्रीमान श्रीमती वैवाहिक सम्बन्ध हुनुभन्दा अगाडि प्रेम जब पर्छन्, त्यो भनेको एउटा टाकुरा हिमालमा निस्केको एउटा पानी जस्तो हो। त्यो पानी जब बढ्छ, त्यसो अरू धेरै खोलाहरू आउँदै जोडिँदै समुद्रसम्म बढ्दै जानुपर्ने। तर कतिचोटि लभ सुरु हुन्छ, तर केही समय के हुन्छ, भयो पुग्यो, अब तिम्रो बाटो जाऊ, अब हाम्रो मेलमिलाप त्यहाँ छुटिन सक्छ। तर लभ सुरु ठुलो कुरा होइन, लभमा रहिरहनु कुरा चाहिँ महत्त्वपूर्ण। त्यो कुरा मैले सिकाइसकेपछि पछि उनीहरूले मलाई भने, हामी अहिलेको समय हामी खुल्ला छ, अहिले हामी कुनै लाज लाग्नुपर्ने अवस्था पनि छैन। अनि मैले भने, हाम्रो बिचमा कुराकानी भयो शारीरिक सम्बन्धको बारेमा। अनि मैले भने, एउटा जवान व्यक्तिको दिमागमा यो कुरा हुनुपर्छ कि शारीरिक सम्बन्ध सृष्टिकर्ता परमेश्वरले दिएको उपहार हो, यो चाहिँ श्रीमान र श्रीमतीको बिचमा मात्रै हुने निजी कुरा हो। त्योभन्दा बाहिर कसैले सोध्छ, त्यसको बारेमा विचार गर्छ, त्यसको बारेमा कुराकानी गर्छ भने त्यो सबै ठुलोभन्दा ठुलो पाप हो। र तिमीहरू अहिले यहाँ छौ, पढ्दैछौ, तिमीहरूको बिहा भएको छैन, तिमीहरू लभमा परेका छौ, सबै छ, तर तिमीहरूले यो कुरा बुझ, एउटा जवान व्यक्तिले शारीरिक सम्बन्ध चाहिँ विवाहभित्र मात्रै हुने कुरा हो भनेर विश्वास गर्यो, त्यसमा जियो भने आज यो संसारको धेरै समस्या समाधान हुन्छ। किनभने मान्छेलाई त्यस्तो लाग्दैन। मान्छेको अहिले धेरै प्रकारले यो व्यभिचारको समस्या भनेको विवाह पूर्व मात्र होइन, विवाह गरेका मान्छेहरू पनि, वृद्धहरू पनि धेरैभन्दा धेरै शैतानले सबैभन्दा बढी झुक्क्याउने, सबैभन्दा बढी मुन्ट्याउने, बिगार्ने ठाउँ चाहिँ यो व्यभिचारको पाप हो। यो पाप चाहिँ परमेश्वरलाई घिन लाग्छ, मन पर्दैन, तर यो पाप आज एकदम व्याप्त छ। अनि अहिले रिसर्च रहेछ, अनुसन्धान, विदेशमा डेभलपिङ कन्ट्रीमा चाहिँ 90% मान्छेहरू चाहिँ वैवाहिक सम्बन्धभन्दा बाहिर चाहिँ उनीहरूको शारीरिक सम्बन्ध छ। डरलाग्दो कुरा, 100मा 90 जना, अब जम्मा 10 जना मात्रै परमेश्वरको अगाडि पवित्रता छ। 90 जना मात्रै रिसर्चले हेरेको, नेपालमा रिसर्च गरेको छ अहिले भर्खरै, के पायो भन्दाखेरि 100मा 60 जना मानिसहरू वैवाहिक सम्बन्धभन्दा बाहिर चाहिँ उनीहरूको यो किसिमको पाप भइराखेको छ। कलेज जानेहरू जवानहरूको बिचमा यो कुरा भइराखेको छ। मैले के भनिरहेको छु भने उनीहरू हस्बेन्ड के भन्छ गर्लफ्रेन्ड र बोयफ्रेन्ड त हुन्, तर वैवाहिक सम्बन्ध नबाँधेसम्म, हाम्रो हिसाबले भने चर्चमा आएर पवित्र विवाह भनेर विवाहको कार्यक्रम नभएसम्म कुनै पनि के अरे गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा शारीरिक सम्बन्ध जानु भनेको त्यो व्यभिचार र पाप हो, परमेश्वरले घृणा गर्नुहुन्छ। त्यो सोच्नु पनि हुँदैन। किन भन्दा मेरो लागि परमेश्वरले दिएको सम्बन्ध भनेको विवाह पछि मात्रै हुन्छ, त्योभन्दा बाहिर सोच्नु पनि के हो, डरलाग्दो पाप हो भन्ने दिमागमा नपस्यो भने आज धेरै चर्च गइराखेको छ, सङ्गति गइरहेको जवानहरू छन्, तर पापको घिनलाग्दोपनले राज्य गरिराखेको छ। अनि आज जवानमा त्यो कुरा पस्नै पर्छ। अनि याद मलाई सोध्दै थिएँ 60 देखि 70%। अनि मलाई प्रश्न आयो, हाम्रा चर्चमा जाने भाइ बहिनीहरू कतिको पवित्र छन्, कतिको शुद्ध छन्, कतिको परमेश्वरको राज गरेकाहरू परमेश्वरकै अनुसार तयार भएका छन्। अनि त्यसमा आज मलाई लाग्छ हामीहरू जवानहरू यो मण्डलीमा आज यो वचन आवश्यक छ र यो आवश्यक मात्र होइन, हामीले यसलाई पालन गर्नु छ, यसमा जिउनु छ र एक दिन गर्व गर्नु छ कि प्रभु तपाईँको दृष्टिमा मैले शुद्धता र पवित्रतालाई मैले कायम राखेको छु। अनि आज यो पाउनलाई गाह्रो छ समाजमा, तर मलाई लाग्छ तपाईँहरू मेरो अझै बढी खाँचो यहाँनिर छ कि वैवाहिक सम्बन्धभन्दा बाहिर हुने कुनै सम्बन्ध परमेश्वर विरुद्ध पाप हो, त्यसमा परमेश्वरले घृणा गर्नुहुन्छ। अनि यो कुरा कसले पत्ता लाग्छ त्यहाँनिर? युसुफले। यहाँ देख्नुहोस्, युसुफ त्यहाँनिर छ, एकदमै सुन्दर मान्छे, एकदमै हेर्नमा ह्यान्डसम लायक। जब सुन्दरता बढ्छ, जहाँ ह्यान्डसम हुन्छ त्यहाँ जोखिम पनि बढ्छ। हेर्नु, जोखिम, जब मान्छे सुन्दरता भयो, उसको लवाइ, उसको सबै चिजमा, अनि मान्छेहरूमा त्यसप्रतिको एउटा नजर यहाँ चाहिँ उसको पोतिफरको श्रीमतीको नजर लाग्यो यहाँनिर। हेर्नुहोस् है, साथमा चाहिँ उसले नजर लगाए। नजर भनेको एउटा चाहना, एउटा आँखा। कतिचोटि विपरीत एउटा पुरुष अथवा महिला, महिला तथा पुरुषको बिचमा एउटा खालको नजरहरू हुन्छ, तर नजर चाहिँ लाई कसरी त्यसलाई लिने, र यो गलत नजरबाट सुरु भयो। उसले नजर लगायो, त्यो चाहना भयो, अनि नजर र चाहना चाहिँ एकछिनपछि के भयो थाहा छ, कुरा गर्न थाले। सुरुमा हेराइबाट सुरु भयो, एउटा हेराइबाट एक किसिमको चाहना भयो, त्यहाँ नै एउटा उसलाई परीक्षा, उसले होइन यो गलत मेरो मनमा आइरहेछ, यहाँ मैले यो अगाडि बढ्नु न भन्न पर्ने, तर के भयो थाहा छ, पछि आएर उसले अब कुरा गरी, प्रस्ताव गरी। प्रस्ताव र कुरा गर्नु अगाडि के छ, आँखाको नजर छ। हेर्नुहोस् है, त्यो नजरबाटै ऊ फुत्किन पर्ने फुत्किन सकेन। अनि उसले आएर कुरा, ल हुन्छ मसँग तिमी सुत। युसुफले के भन्छ, होइन, सम्भव छैन, म यो घरमा मलाई विश्वास गरेर, भरोसा गरेर, मलाई आदर गरेर सबै कुराको जिम्मा कसले लगाउनु भएको छ, यहाँको मालिकले। मलाई कुनै चिन्ता नै छैन, मलाई जिम्मा लाउनु भएको छ, तर यो जिम्मा बाहेक तपाईँ चाहिँ को हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ। तपाईँ श्रीमान र श्रीमती तपाईँको बिचको निजी कुरा हो, त्यहाँ म कहिले पनि आउन सक्दिनँ। उसले प्रश्न बुझ्छ, यो काम चाहिँ श्रीमान र श्रीमतीको निजी कुरा हो, त्योभन्दा बाहिर चाहिँ म आउन सक्दिनँ। र पहिलो चाहिँ उसलाई के लाग्छ भन्दा मानिसप्रतिको एउटा खालको आदर, मानिसप्रतिको एउटा सम्मान छ, किनभने कसैको श्रीमती हो, उनीहरूको बिचको निजी कुरा हो, यसमा चाहिँ म लाग्नु भनेको मैले गरेको ठुलो धोका हुन्छ, ठुलो अपराध हुन्छ। हुनसक्छ अहिले पोथिफरले त देख्दैन ऊ कहाँ छ कहाँ, तर उसले चाहिँ पहिला चाहिँ मानिसलाई नै त्यसको एउटा विश्वासयोग्यता, त्यो एउटा आदर र सम्मान गर्छ कि यो गलत छ। अर्को अर्थ भने नि उसले सामाजिक एउटा दायित्व, समाजको दायित्व, एउटा घरको दायित्व, एउटा भनौँ न एउटा मानवीय दायित्वले के गर्छ, यहाँ म आउन सक्दिनँ। र धेरैचोटि संसारमा मान्छेहरूले चाहिँ यो दायित्वसम्म पुगेका चोटि हुन सक्छन्, होइन यो गर्नुहुन्न, यसले नराम्रो हो, हाम्रो श्रीमान श्रीमती यस्तो हुनुपर्छ, समाजले के भन्ला, अर्कोले के गर्ला, तर यति मात्रैमा मान्छे कतिचोटि बस्यो भने केही समयपछि उसले पाप गर्न सक्छ। तर युसुफले चाहिँ सामाजिक दायित्व मात्रै गरेन, पहिलो हो यो मेरो गलत हो, हाम्रो यहाँ मालिक हुनुहुन्छ, यो ठिक होइन, त्यसमा मात्रै सीमित भएन। त्यसपछि उसले अर्को एङ्गलमा पनि आफूलाई जाँच गर्छ। त्यो के थाहा छ, उसले के भनिरहेको छ, यो चाहिँ परमेश्वरको विरुद्धको घोर दुष्ट र यो पाप, यो काम म गर्न सक्दिनँ। मान्छेको अगाडि मात्र नराम्रो होइन, मान्छेले गरेको विश्वास मात्र अविश्वास होइन, यो के हो रे, परमेश्वरको विरोधको घोर के हो, पाप र घोर दुष्टता। याद गर्नुहोस्, एउटा व्यक्तिले कुनै काम र कुनै पाप मान्छेको विरुद्ध मात्रै, मान्छेले थाहा पाउन कि मान्छेले देख्लान् कि मात्रै भनेर रह्यो भने कतिचोटि पाप हुन सक्छ। तर जब मान्छेले परमेश्वरकै विरुद्ध हो, यो परमेश्वरले त सबै कुरा देख्नुहुन्छ। परमेश्वरको हिब्रू 4:13 लेखेको छ, परमेश्वरको नजरमा केही पनि छिपेको छैन, सबै सृष्टिहरू उहाँको अगाडि छर्लङ्गै छन् र उनै परमेश्वरको विरोधमा हो यो काम। तर परमेश्वरको अगाडि यो घोर दुष्टता र यो घोर पाप म गर्न सक्दिनँ र परमेश्वरलाई साक्षी राखेपछि एउटा मानिस त्यो परीक्षामा विजय हुन सक्छ। तर दुईटा डाइमेन्सनमा हामीले हेर्नुपर्छ। एउटा मानवीय डाइमेन्सनमा हामी हेर्छौँ, यो गलत हो, यो ठिक होइन। दोस्रो चाहिँ परमेश्वरको डाइमेन्सनमा परमेश्वरबाट चाहिँ के भन्दा यो चाहिँ दुष्टता र घोर हो, यो परमेश्वर विरुद्धको पाप हो। कतिचोटि मान्छेले यो एङ्गललाई बिर्सिन्छ। डेभिडले सुरुमा यो एङ्गललाई बिर्स्यो, दाउद राजाले, याद गर्नुहोस् है तपाईँलाई दाउद राजाको पाप। तर अन्तमा आएर एकजना अगमवक्ताले जब उसलाई सम्झाए नि, अनि त्यो बेलामा भजन सङ्ग्रहको 51 लेखेको छ, परमेश्वर केवल तपाईँकै विरुद्ध मैले पाप गरेको छु। हो, यो म यो घटनामा फसेँ, तर यो घटना एउटा व्यक्तिको विरुद्ध होइन, हरेक पाप चाहिँ कसको विरुद्ध हो? परमेश्वरको विरुद्ध हो। त्यसमा रियलाइज पछि गरेको। तर युसुफले चाहिँ पहिले रियलाइज गर्यो कि यो चाहिँ कसको विरुद्ध हो? परमेश्वरको विरुद्ध। त्यही भएर हामीले गर्ने कार्यमा चाहिँ मान्छेको अगाडि मात्र होइन, कसको हो नि? परमेश्वरको विरुद्ध। त्यो पाप यति कुरा गर्यो, ऊ त्यो उत्तर दियो, तर परीक्षा एकचोटि मात्रै तपाईँले मैले परीक्षालाई विरोध गरेर अथवा परीक्षाबाट हामी त्यो जाँचमा एक किसिमको जाँचलाई एकचोटि मात्रै सामना गरेर जीवनमा पार पाइन्न। लगातार यो पोथिफरको श्रीमतीले उसलाई चाहिँ एक किसिमको खालि उसलाई अनुरोध गरिराखेको छ, अनुरोध गरिराखेको छ, हेर्नुहोस् भनिराखेको छ। तर यस्तो समय आयो, यस्तो समय आयो कि उसले चाहिँ अब मुखले मात्रै भन्न छोड्यो, तर एट्याकै गर्यो होइन। उसले एक किसिमको त्यहाँ एक किसिमको लुगा समाति के गर्नु पर्यो, उसले लुगै छोडेर परीक्षाबाट के गरे? भागे, घरबाट निस्के। याद गर्नुहोस्, यो घर खान बस्न सबै कुरा सुरक्षा भएको, सबै कुरा पाएको, सबै चिज भएको ठाउँबाट ऊ के गरे? घरबाट भागे, घरबाट निस्के। कहिलेकाहीँ परीक्षाबाट मानिस भाग्नुपर्ने हुन्छ, परीक्षाबाट निस्किन पर्ने हुन्छ। अनि कता दुईतिर मान्छेहरू भागिरहेछन्। कहिलेकाहीँ मान्छे परीक्षाबाट भाग्ने होइन कि परीक्षा पर्ने ठाउँतिर चाहिँ नजिक आइराखेको हुन्छ। कतिचोटि विभिन्न नाउँमा ए आज त्यहाँ भेटघाट छ, आज यस्तो छ, कता कता भित्र मनले चाहिँ कतिचोटि मान्छेलाई परीक्षा पर्ने ठाउँमा जहाँ मेरो जानु आवश्यक पनि थिएन, त्यहाँको कुराकानी फाइदा पनि छैन, तर कहिलेकाहीँ मान्छेलाई परीक्षा पर्ने ठाउँतिर एक किसिमले मान्छे त्यहाँबाट भाग्न पर्ने, कहिलेकाहीँ मान्छे नजिक आइरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? दोस्रो के हुनसक्छ, त्यो परीक्षाको छेउछाउमा रहिरहने, के भएर यतिसम्म त भइहाल्छ नि, खासै फरक पर्दैन, मलाई थाहा छ के ठिक भनेर त्यसमै इन्टरटेन गर्ने कोही खालको त्यस्तो खालको पनि अवस्था आउँछ, यतिसम्म त भइहाल्यो नि, ठिकै छ नि हामीसँग भनेर त्यो खालको परीक्षा पर्ने ठाउँकै वरिपरि घुम्ने खालको पनि हुन्छ। तर यहाँ तेस्रो के छ विकल्प? परीक्षातिर छेउमा जाने पनि होइन, त्यसमा रमाइलो मान्ने पनि होइन, तर के गरिरहेको छ? भागिरहेको छ। तर कहिलेकाहीँ चाहिँ हामीलाई परमेश्वरले परीक्षाबाट भागेको चाहनुहुन्छ, त्यहाँ नजिक जानु बेकार हुनसक्छ। त्यही भएर तिमोथीको पुस्तक 2:22 लेखेको छ, तिम्रो जवानीका सबै अभिलाषाबाट भाग, भाग है भाग, किन? बरु धार्मिकता, विश्वास र शान्ति खोज। कहिलेकाहीँ चाहिँ हामीले ओभर कन्फिडेन्स हुँदा पनि मान्छेहरू बिग्रिन सक्छ, तर हामी होसियार हुनुपर्ने हुन्छ। दुईवटा कुरा तपाईँले मैले भने, यहाँनिर हेर्नुहोस्, युसुफको लागि धेरैचोटि युसुफ अहिले कहाँ छ? बुबा पनि छैन, आमा पनि छैन, दाजुभाइ पनि छैन, कोही पनि छैन। उसले चिन्ने देख्ने कसैले यो फलाना छोरो बिग्रियो भनेर गाली उसलाई कसैसँग छिप्नु पनि छैन। धेरैचोटि मान्छेहरू आफ्नो माहौलबाट टाढा जाँदाखेरि पाप गर्ने बढी मौका लिन्छ। धेरैचोटि मान्छेले घिनलाग्दा काम कहाँ गर्छ थाहा छ? जुन बेलामा आमाले देख्दैन, बाउले पनि देख्दैन, कोहीले देख्दैन, टाढा छ नि त हामी, कसले के मतलब भयो? म आफै साक्षी छु, म विदेश धेरै ठाउँ बसेको छु, धेरै ठाउँ देखेको छु। म दुबईमा करिब 7 महिना मेरो बास छ, 7 महिना म दुबईमा बसेँ। म अफगानिस्तानमा बसेको छु, म कोरियामा बसेको छु र नेपालबाट बाहिर गएर काम गर्नेहरू गइराखेको छ। तपाईँहरू कति जानु भएको छ होला, कति सुन्नु भएको छ होला। त्यो सुन्दाखेरि डरलाग्दो घिनलाग्दो कुरा यति छ कि तपाईँ विश्वास पनि गर्न सक्नुहुन्न। किन थाहा छ? कसैले देख्दैन नि त, समाजको दाइ भाइ काका समाज कसैले देख्दैन होइन। त्यो ठाउँमा चाहिँ मान्छेले कतिचोटि पापको गर्ने कुरामा ऊ चाहिँ एकदमै छाडापन गइरहेको छ। हेर्नुहोस्, युसुफको लागि त्यही कुरा छ नि होइन, आफ्नो समाज ठाउँबाट त आएको हो नि, तर हामी कसले देख्यो कसले देखेन, मेरो परिवार, मेरो चिनेको मान्छे, मेरो होइन दाइ भाइ कोही छ यहाँ त के होला भन्नेसँग होइन, परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले हेर्नुहुन्छ, परमेश्वर अगाडि केही पनि कुरा छिपेको छैन, केही पनि लुकेको छैन भनेर यदि परमेश्वरलाई साक्षी बनायो भने त्यो मान्छेको जीवन चाहिँ शुद्धता र पवित्रतामा मुख माथि पुगेको हुन्छ। त्यो जाँच, यो चाहिँ एउटा प्योरिटीको जाँच भनौँ न, एउटा शुद्धताको जाँच भयो नि, होइन? तर तपाईँहरू मेरो जीवनमा जाँच आउँछ, हेर्नुहोस्, इमान्दारिताको जाँच आउँछ बेला बेलामा, तपाईँहरू मेरो शुद्धताको जाँच आउँछ, धेरै अवसर आउँछ। त्यो जाँचमा हामी आफूलाई सुम्पिने, त्यो परीक्षामा आफूलाई गिराउने होइन, तर त्यसमा हामी विजय हुन सक्नुपर्छ। त्यो विजयको शक्ति परमेश्वर दिनुहुन्छ। अनि त्यो विजयबाट जब आउनुहुनेछ, अन्तमा तपाईँले त्यसमा गर्व गर्नुहुनेछ। हेर्नुहोस्, यो विषयमा गर्दाखेरि कतिजना मेरो नन क्रिस्चियन साथीहरू हुनुहुन्छ, धेरैजना। एउटा हाम्रो यहाँ माधव भाइले पनि चिन्नुहुन्छ, अस्ति भर्खरै बिजनेस टाइम लिनुभयो, एकजना प्रोफेसर हुनुहुन्छ कृष्ण पाण्डे। उहाँ चाहिँ अहिले भन्नुहुन्छ म बत्तिसमा नलगई क्रिस्चियन भन्नुहुन्छ, वचन पढ्ने, अहिले पनि केही समय अघि प्रार्थना गर्दै आशिष भनेर भन्नुहुन्छ। थुप्रैजना साथीहरू। त्यो साथीहरूको एउटै कारण के छ भने अहिले म क्रिस्चियन भन्ने बित्तिकै तिमी सम्झिहाल्छु, किनभने हाम्रा करिब 15 वर्षको सम्बन्धहरू +2 पढ्दा, ब्याचलर पढ्दा, मास्टर पढ्दा सबै कुराहरू छर्लङ्ग उनीहरूले देखेको कारणले गर्दा आज गर्व गर्न सक्छ। त्यो चाहिँ अहिले आएर म गर्व गर्न सक्छु कि यो कुरामा परमेश्वरले सबै परीक्षाबाट मलाई विजय दिनुभयो र त्यसमा म शक्ति पाएँ। त्यसरी आज तपाईँ र मेरो जीवनको चाहिँ हामी विवाह नभएका मानिसहरू छौँ, तर आज त्यस्तो पवित्रता, त्यस्तो खालको प्योरिटी जो परमेश्वरले तपाईँमा राख्नुभएको छ, त्यसलाई जोगाउन सक्नु चाहिँ वास्तवमा परमेश्वरलाई सबैभन्दा ठुलो उसले सम्पत्ति पाएको हुन्छ। कति मान्छेलाई ए यो त यसले यो त थाहै छैन रहेछ, होइन, वास्तवमा उसले गुमेको छैन, उसँग त्यति बहुमूल्य चिज उसले राखिराखेको छ। र आज समाजले पनि आज यो खालका व्यक्तिहरू हेर्दै हुनुहुन्छ कि परमेश्वरको नजरले सबै कुरा देख्छ। परीक्षा माथि विजयी हुन सक्ने जीवन। तर तपाईँहरू मेरो जीवनमा जाँच आउँछ नै, हरेक किसिमको जाँच र परीक्षा आउँछ नै। जाँच र परीक्षामाथि युसुफ जस्तै विजय हुन सक्ने स्पष्ट हुनु पर्यो, यो घोर दुष्टता हो, परमेश्वरको विरुद्धमा हो, हेर्नुहोस् यो कुरा आवश्यक छैन। त्यो किसिमको अडानमा रह्यो भने अनि आज हाम्रो घर, हाम्रो परिवार, हाम्रो वैवाहिक सम्बन्धहरू हामीहरूलाई प्रभुले विजय दिनुहुन्छ। र प्रष्ट हरेकले बुझ्नै पर्छ कि यो शारीरिक सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको निजी कुरा हो, त्योभन्दा बाहिर सोच्नु पनि नजानेको बाटो सोच्नु त्यो चाहिँ पाप दुर्गन्ध हो भनेर माइन्डमा बस्यो भने मान्छेको धेरै समय ऊर्जा सही कुरामा खर्च हुन्छ। अनावश्यक कुरामा खर्चै गर्नु पर्दैन, अनावश्यक कुरामा कल्पनै गर्नु पर्दैन, अनावश्यक रूपमा कसैले त्यसलाई शङ्का नै गर्नु पर्दैन। आज हामी मण्डलीका जो हामी एउटा गार्जियन्सको रूपमा छौँ, हामी आमाहरू छौँ अथवा हामी पास्टर अगुवाहरू छौँ, हाम्रा जवानहरूलाई हामी सधैँ यो कुरामा गर्व गरौँ कि हाम्रा जवानले बुझेका छन् कि वैवाहिक सम्बन्धभित्र मात्रै परमेश्वरले दिएको उपहारलाई प्रयोग हुन्छ, त्योभन्दा बाहिर हामी कहिले शङ्कै गर्नु पर्दैन। जहाँ जाउँ, जोसँग भेटौँ, तर उनीहरू होसियार छन् किन त्यहाँ परीक्षामा उनीहरू आफै भाग्छन्, हामीले भगाउनु पर्दैन, हामीले गएर ए शङ्का गर्नु पर्दैन, हामीले रोक्नु पर्दैन। किन भन्दा हाम्रा जवानले परीक्षाबाट भाग्न सिकेका छन् भने हामी गर्व गर्न सक्छौँ। हाम्रो जवान सङ्गतिमा त्यो कुरामा गर्व गर्न सक्छौँ, न कि यस्तै खालको संसार अहिले 90% जहाँ पसिरहेछ नि त्यहाँ हाम्रा मान्छेहरू त्यो जाँचमा फेल हुने होइन, तर विजय हुन सक्छ। अनि त्यो सब प्रार्थना हामीले गर्नुपर्छ। त्यसमा हामी आफैलाई पनि के भन्छ बलियो बनाएर लानुपर्छ। अब हेर्नुहोस् के भयो, यति भएपछि कथा सकेन होइन। युसुफलाई बरु घर त्याग्नु, निस्किनु, भाग्नु, भोलिपल्ट मन लाग्छ फेरि त्यहाँ बस्नु ठाउँ भएन होला। बेलुका हिजो भर्खरसम्म सबै हाइफाई भएको, अब त्यो घरको मुली होइन, पोटिफरको मालिकले उसलाई निकालेपछि उसलाई त्यत्रो दोष लागेपछि ऊ त्यहाँ फर्क्यो होला। भोलिपल्टै गाह्रो अवस्था आयो, अप्ठ्यारो भयो, यत्तिकैमा कथा सकेन। हेर्नुहोस् के गर्यो भने थाहा छ, जब मान्छेको एउटा पाप हुन्छ, पापभित्र एउटा खालको मान्छेले आफ्नै धार्मिकता बनाउँछ। यो संसारमा दुईवटा धार्मिकता छ, दुईटा धार्मिकता, एउटा परमेश्वरबाटको धार्मिकता, एउटा मान्छे आफैले बनाउने धार्मिकता। हेर्नुहोस् है, शुद्धता दुईटा छ, एउटा कसले बनाउने, परमेश्वरको नजरले बनाउने पवित्रता, अर्को चाहिँ आफैले बनाउने पवित्रता। धेरैचोटि मान्छेले चाहिँ के गर्छ भन्दा जब केही घटना घट्छ उसले आफूले नै के बनाउँछ अब थाहा छ, त्यसमा पवित्रताको बाटो पुरा फोदा गाँसेर नयाँ कथा बनाउँछ। कथा कसले बनाउँछ यहाँनिर? युसुफको श्रीमतीले के बनायो? के अरे युसुफ श्रीमतीले हाम्रो पोटिफर श्रीमती के भन्यो? हेर्नुहोस् त, पहिला सुरु कसलाई डाक्यो? अब कोही थिएन, सबैलाई डाकेर हेर्नुहोस् आउनुहोस्, सबै काम गर्ने डाके, हेर्नुहोस् हाम्रो मालिकले हाम्रो बदनाम गर्नलाई, हामीलाई लाजमा पार्नलाई, शर्ममा पार्नलाई यो हिब्रू केटा लिएर आएको रहेछ, हेर्नुहोस् त यो त आयो चिच्याउँदै मैले कराएपछि हेर्नुहोस् लुगै छोडेर भाग्यो भनेर पहिला त्यहाँ सबै घरको नोकरहरूलाई उसले जम्मा गरेर बतायो पुरा स्टोरी। त्यति मात्र होइन, ऊ कम चलाक छ, के गर्यो, त्यही लुगाको टुक्रा समातेर बस्यो कहिलेसम्म, जुन बेलासम्म पोथी फर्केर आएन। आउनु बित्तिकै ढोकामै उभिएर के भन्यो उसले, ए हेर्नुहोस्, हेर्नुहोस् के भयो त्यसपछि। एकछिन विचार कल्पना गर्नुहोस् त, ल हेर्नुहोस्, तपाईँले त्यो हिब्रू नोकरलाई त मेरो बेइज्जत गर्नलाई, मेरो इज्जत लुट्न ल्याउनु भएको रहेछ। युसुफले हेर्दैछ, युसुफलाई दुईवटा कुराले टेन्सन हुन्छ। घरको सबै जिम्मा दिएको, सबै काम गर्ने, सबै हिसाबले विश्वासयोग्य मान्छे अब के गर्दैछ, घरबाट निस्क्यो छैन, बाहिर पठाइरहेछ होइन। दोस्रो श्रीमतीले यसरी गरिरहेछ, श्रीमतीले न्याय खोजिरहेछ। यस्तो मैले सोचेँ, एकछिन विचार गरेँ, यदि यो श्रीमतीले भनेको कुरामा सयमा सय विश्वास गरेको भए पोथिफरले के गर्न सक्थ्यो होला थाहा छ? त्यो बेलाको समयमा लगत्तै के गर्न सक्थ्यो होला? लगत्तै युसुफलाई समातेर काट्न सक्थ्यो, हो कि होइन? ऊ त राजा कप्तान त्यति ठुलो हो नि, तर मलाई लाग्छ कता कता उसमा अलिकति चाहिँ जुन लेभलमा हो नि, यसले यही गरे कि भन्ने कुरामा उसलाई त्यति कन्भिन्स नहुन सक्छ कि भन्ने मेरो एउटा। त्यसैले के गर्यो श्रीमतीले पनि अब घरमा बसिँदा अवस्था आएन, गल्ती त भनिसक्यो, उसँग कति मुकाबला गर्नु भनेर उसले जेलमा पठाइन्छ। बाँच्न त बाँच्यो, किन ती मर्न सक्थ्यो होला। एउटा अवस्था देख्नुहोस्, यहाँनिर दोष गल्ती गर्ने को? पोथिफरको श्रीमती। उसले गल्ती गर्ने, उसले पाप गर्ने, दण्ड भोग्ने को? युसुफ। यो संसारमा कतिचोटि दुःख, दण्ड र सजाय नराम्रो मान्छेले मात्रै भोग्छन् भन्ने छैन, राम्रो मान्छेले पनि भोग्छ। हेर्नुहोस् है, भोगिएको छ नि। अब पाप गर्ने, गल्ती गर्ने, सबै गर्ने पोथिफरको श्रीमती, दण्ड भोग्ने को? युसुफ। यस्तै घटनाहरू छन् नयाँ नियममा। सबै गल्ती कहिले नगर्ने, पाप कहिले नगरेको, पापलाई चिन्दै नचिन्ने, तर सबैको पापको दोष भोग्ने को? येशू ख्रीष्ट। येशू ख्रीष्टले कहिले पाप गर्नु भएन, कहिले गल्ती गर्नु भएन, तर सारा संसारको पापको दोष कसले भोग्नु? येशूले भोग्नु। हेर्नु, कहिलेकाहीँ तपाईँ र म पनि पोथिफरकै श्रीमती ठाउँ हुन्छ है। हामीहरू कति अहिले पनि नाटक हामी गर्न सक्छौँ। हेर्नुहोस्, हामीमा कता कता त्यही पन आउँछ, हामी झुकाउन सक्छौँ, हामी घुमाउन सक्छौँ, होइन यस्तो हुन सक्छौँ। हाम्रो जीवनमा छ, हामी जन्मदै त्यही अवस्थामा आएका हौँ। हामीले स्वीकार, म जन्मदै पापमा जन्मेको मानिस हुँ, पापको स्वभाव मसँग छ, तर यो पिक्चरले कहिले देखाउँछ, प्रभु तपाईँ येशू, अब म नाटक गर्न छोड्छु, किनभने मेरै नाटक, मान्छेको नाटकलाई येशू निर्दोष त कहाँ जानुभयो? क्रुसमा जानु। कहिलेकाहीँ हामी तपाईँ र म पोथिफरकै रोलमा हामी हुन सक्दछौँ। बुझ्नुभयो नि मैले? किनभने संसार चाहिँ एउटा पनि पाप नगरेको येशू के गर्नुभयो? क्रुसमा जानु। अनि हामीले यो बुझ्नुपर्ने हुन्छ कि येशू मात्र एउटा व्यक्ति हुनुहुन्छ जो कुनै पाप, कुनै गल्ती नगरिकन सारा गल्तीको सजाय बन्नुभयो र भोग्नुभयो र उहाँले हामी संसारको पापीहरूलाई चाहिँ उहाँले सित्तैमा छुटकारा दिनुभयो। यो पिक्चर तपाईँ यहाँ देख्नुहुन्छ कि युसुफ र पुरानो नियममा भएको युसुफ र नयाँ नियममा येशूलाई हामी धेरै ठाउँमा हामी दाँच्न सक्दछौँ, देख्न सक्दछौँ। आज यो घटनाहरू तपाईँले देख्न सक्नुहुन्छ। र आज हामीहरू युसुफको जीवनबाट हामी धेरै कुरा सिक्नु। अर्को एउटा कुरा देख्नुहुन्छ, अब जेलमा पर्दैछ, तर यसकै सबै कुरा माध्यमबाट कसले काम गर्दै हुनुहुन्छ? परमेश्वर। अब त्यसपछि पनि फेरि अर्को बाटो त्यहाँ यतिकै स्टोरी रोकिँदैन। अब हामीले युसुफलाई जन्मदै हेरेर, जन्मदै गर्दा, घरमा हुर्किँदै गर्दा, दाजुभाइसँग बस्दै गर्दा, बढ्दै गर्दा, राम्रो काम गरेर गर्दा, अनि अब युसुफको जीवनको एउटा एङ्गल, हामीहरू पनि एउटा जीवन त्यसरी गइरहेको हुन्छौँ। सधैँ सधैँ कहिले माया पाइन्छ, कहिले वाह क्या उन्नति, क्या तिम्रो जीवनमा परमेश्वर उपस्थित छ भनेर बढाइ गरेको अघिसम्म त्यही घरमा होइन, त्यही घरमा के गरिरहेको छ, वाह वाह गरिराखेको। एकछिनपछि के भयो, रिसले गरेर घोक्राएर कहाँ हाल्दैछ जेलखानामा। जीवनको उतार चढाव आइराखेकै छ, तर यी सबै उतार चढावको बिचमा पनि हामीले हेर्ने युसुफले कस्तो व्यवहार गर्यो, युसुफले यसलाई कसरी ह्यान्डल गर्यो, ह्यान्डल गरिरहेछ नि त नि। हाम्रो जीवनमा अप्ठ्यारो र सजिलो, हामीले खोजेको बेला, हामीले नखोजेको बेला, त्यो सबै माहौलमा हामी कसरी ह्यान्डल गर्छौँ, त्यो चाहिँ युसुफले हामीलाई सिकाइराखेको छ। मलाई लाग्छ परमेश्वरको शक्तिले, त्यही भएर परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। परमेश्वरको साथ र परमेश्वरको उपस्थितिमा बाँच्ने युसुफको जीवनमा यी सबै माहौलको बिचमा परमेश्वरले असलै काम गर्न सक्नुहुन्छ। र आज यो समयमा युसुफको हृदय, युसुफको जीवनको पवित्रता परमेश्वरले हेर्दै हुनुहुन्छ। र त्यो पवित्रता र त्यो शुद्धताको पवित्रता आज हामी यो मण्डली, हामी जो छौँ, हामी त्यो कुरा बन्नलाई परमेश्वरको अनुग्रह मिलेको होस्, परमेश्वरले सहायता गर्नुभएको होस्। हस्, धन्यवाद, जय मसीह। हामीलाई पावल दाइले प्रार्थनामा अगुवाई गर्नुहोस्, आउनुहोस् हामीलाई पास्टर पावल दाइले। त्यसपछि हामी गीत गाएर अन्त गर्नेछौँ। हामी उठौँ न।